रवि लामिछानेमाथि अनुसन्धान निष्पक्ष र कानुन सम्मत भएको गृहमन्त्री लेखकको दावी। सहकारी प्रकरणमा कुनै अमानवीय व्यवहार नगरेको स्पष्टीकरण। लामिछानेमाथि अमानवीय व्यवहार र मानव अधिकार उल्लङ्घन गरेको रासोपाको आरोप। दर्शकवृन्द, गृहमन्त्री लेखकले आइतबार चितवनको भरतपुरमा आयोजित पत्रकार सम्मेलनमा रवि लामिछानेमाथि भइरहेको अनुसन्धानलाई कानुन सम्मत र निष्पक्ष भनेका छन्। उनले भनेका छन्, सरकारले कुनै प्रतिशोध राखेको छैन, अनुसन्धान कानुन अनुसार भइरहेको छ र यस क्रममा कुनै अमानवीय व्यवहार भएको छैन। रवि लामिछाने विरुद्धको यो प्रकरणको अनुसन्धान अहिले अन्तिम चरणमा पुगेको छ। कास्कीका एसपी श्यामबाबु ओलियाका अनुसार अनुसन्धान प्रतिवेदन भोलि सरकारी वकिल कार्यालयमा पेश गरिनेछ। रविमाथि सम्पत्ति शुद्धिकरण, सहकारी ठगी, कृत्य र सङ्गठित अपराधका मुद्दा दर्ता गर्न तयारी भइरहेको छ। संसदीय विशेष छानबिन समितिको प्रतिवेदनका आधारमा सूर्यदर्शन सहकारी सहित 4 सहकारी मार्फत गोर्खा मिडिया नेटवर्कमा 65 करोड रुपियाँ अपचलन गरिएको दावी छ। रवि सहित पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई, रामबहादुर खनाल र कृष्ण गुरुङ पनि यसमा मुछिएका छन्। प्रहरीले भनेको छ, 90 दिनभित्र मुद्दा दर्ता गर्नुपर्ने भएकाले प्रतिवेदन पेश गर्ने काम अन्तिम चरणमा छ। गृहमन्त्री लेखकले यो प्रकरणलाई मात्र नभई देशको राजनीतिक स्थिरता र संविधान संशोधनतर्फ पनि ध्यान दिनुपर्ने बताए। उनले भने, देशलाई शान्ति, सुशासन र समृद्धितर्फ लैजान ठूला दलहरूले मिलेर सरकार बनाउनु परेको छ। संविधानलाई थप बलियो बनाउन संशोधनको तयारी भइरहेको छ। उनले वर्तमान सरकार 2084 सालसम्म दुई दलीय सहमति अनुसार अघि बढ्ने र स्थायित्वलाई प्राथमिकतामा राख्ने बताए। यो प्रकरणको अन्तिम निर्णयले रवि लामिछानेको राजनीतिक भविष्य मात्र होइन, सरकारको निष्पक्षता र कानुनी प्रक्रियाको विश्वसनीयता पनि प्रमाणित गर्नेछ। रवि लामिछानेलाई 5 जिल्लामा घुमाउनु, निन्द्रामा सुतेको मान्छेलाई हिरासतमा उठाएर अर्को जिल्लामा लगिनु लगायतका प्रहरीका यी कामहरूले गर्दाखेरि चाहिँ रवि लामिछानेमाथि राजनीतिक प्रतिशोधसँगै रवि लामिछानेलाई कतै सिद्ध्याउन सकिने खेल हो कि भन्ने किसिमका विभिन्न प्रश्नहरू उब्जिरहेका छन् भने पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले पनि रवि लामिछानेमाथि अमानवीय व्यवहार भएको, रवि लामिछानेको मानव अधिकार उल्लङ्घन भएको भनिरहेका छन् भने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई लगायतले पनि रवि लामिछानेमाथि प्रतिशोध साटेर आफ्नो मान्छेलाई बचाउन र रवि लामिछानेलाई फसाउनको लागि यो रणनीति यो गठबन्धन सरकारले गरिरहेको छ भनेर भनिसकेका छन्। साथीहरू, तपाईँलाई के लाग्छ? यो अनुसन्धान निष्पक्ष छ? गृहमन्त्रीको भनाइले तपाईँलाई विश्वस्त बनायो? तपाईँको विचार कमेन्टमा लेख्नुहोस् र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई लाइक, सेयर र एक सब्सक्राइब गर्न नभुल्नुहोस्। धन्यवाद।